र हामीले हेर्दाखेरिमा चाहिँ पहिलोभन्दा दोस्रो वर्ष अझ सहज, दोस्रोभन्दा तेस्रो सहज र तेस्रोभन्दा चौथो चाहिँ अब प्रक्रियागत रूपमा चाहिँ पूर्ण भएको हुनाले पनि झन् सहज हुँदै गएको छ। र अलिकति अनुगमनको हिसाबमा अब झन्झनै नगरपालिकाको 300भन्दा माथिको चाहिँ जुन हाम्रो जुन योजनाहरू थिए, जसमध्ये चाहिँ 50भन्दा जति चाहिँ भन्दा माथिको ठेक्काको र त्योभन्दा मुनि चाहिँ उपभोक्ता समितिले
चाहिँ काम मार्फत काम भयो।
उपभोक्ता समिति मार्फत काम गरिदिउँ। अलिकति ठेक्का पट्टामा काम गर्ने हिसाबमा त प्रक्रियाहरू हुन्छन्, काम गरे अनुसार भुक्तानी दिने कुरा सहज हुने भयो। उपभोक्ता समितिहरूमा चाहिँ अब अहिलेको पिरियडमा चाहिँ पहिला पहिलाको भन्दा पहिला अलिकति काम लगाउने गाह्रो, दोस्रो तेस्रो सहज भएको थियो। अहिले पछिल्लो पिरियडमा आएर जुन यो इरान र अमेरिकाको युद्धको कारणले गर्दा डिजेलको भाउ बढ्ने र त्यसलाई चाहिने सिमेन्टी डन्डी छडमा चाहिँ अब पैसा अकासियो, पहिलाभन्दा वृद्धि भयो, रेट वृद्धि हुने र ढुङ्गा गिटी बालुवा पनि डिजेलसँगै जोडिने भएको हुनाले त्यसको पनि वृद्धि हुन भएको कारणले गर्दाखेरिमा अहिले पछिल्लो पिरियडमा आएर चाहिँ केही ढिलाइ भएको छ। तर हामीले धुनीबेसी नगरपालिकाले अहिलेसम्म झन्डै झन्डै 50% भन्दा बढी योजनाहरूको चाहिँ भुक्तानी दिइसकेका छौँ। ठेक्काको प्रक्रिया करिब करिब सबै अन्तिम चरणमा पुगिसकेका छन्, पहिलो दोस्रो किस्ता लिइसकेका पनि छन् रनिङ बिल। र अहिले भएको योजनाहरूमा केही केही बाहेक हामीले अहिलेसम्म चाहिँ जति काम सकेको छ त्यसको भुक्तानी दिन पनि सफल भएका छौँ र अहिलेसम्म निरन्तरता चलिरहेको पनि छ।
अहिले यो जुन यहाँले जोड्नुभयो युद्धका कारण चाहिँ अब हाम्रो देशलाई पनि त्यसले प्रभाव पारेर अहिले मूल्य वृद्धि भएको कारणले काम गर्न असहज भयो भन्ने कुराहरू पनि गुनासो चाहिँ आएकै रहेछन् यता पनि। अब कामहरू सम्पन्न हुनको लागि अब यहाँहरूले कतिको उहाँहरूलाई घचघचाइराख्नु भएको छ र अनुगमन कतिको गरिराख्नु भएको छ जस्तै विकासको योजनाहरूको विषयमा चाहिँ?
हामीले अहिले विकासको लागि ठेकदारसँग समन्वय भइरहेको छ। बढेको रेटभन्दा पनि ठेक्का प्रक्रियामा एक वर्षको पिरियड भएको हुनाले तत्काल सिद्ध्याउनुपर्छ, यसमा हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा एउटा हिसाबले कुरा भइरहेको छ। दोस्रो, उपभोक्ता समिति मार्फत गर्ने कामहरू पनि जुन जुन समितिहरूले गठन गरेर काम सुरु गरेका छन् त्यो फर्चर गर्नैपर्छ, पुरा काम सक्नैपर्छ भनेका छौँ हामीले। र कुनै कुनै सम्झौता गर्न बाँकी भएका काम चाहिँ अब नियन्त्रणमा जाने अथवा नगरी नहुने हो, त्यो चाहिँ अर्को साल अब आउने बजेटमा चाहिँ प्राथमिकता राखिने कुरा पनि एक हिसाबमा छलफल होला, त्यो मेयर साहबसँग पनि बसेर कुरा गरिन्छ। र अहिले चाहिँ हामीले जुन यो बजार भाउ वृद्धि हुँदाखेरिमा चाहिँ यसले चाहिँ अलिकति पुरा काम सकिन्थ्यो भनेदेखि चाहिँ यसले चाहिँ केही पर्सेन्ट काम चाहिँ रोकिन्छ कि भन्ने कुरामा चाहिँ हामी पुगेका छौँ अहिलेसम्म।
उमेरज्यू, अब नगरपालिका धुनीबेसी नगरपालिकाको यस वर्ष भएका जनताको मूलभूत समस्याहरूलाई यहाँले किटान गरेर ल्याएका बजेटहरू जस्तै अब यहीँ नजिकै पक्की सडक के अरे मोटरेबल पुल बनिसकेको अवस्था रहेछ, त्यस्तै खालको जनताको समस्या चाहिँ समाधान गर्ने खालको यस वर्ष कस्तो कस्तो कार्यक्रमहरू चाहिँ भयो समग्रमा थोरै जोडिदिनुहोस् न यहाँले।
धुनीबेसी नगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिले सुशासन कायम गर्ने, स्वस्थ जनताको स्वास्थ्यको क्षेत्रमा जनताको पहुँच पुर्याउने र स्वस्थ बनाउने र शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्ने हाम्रो प्राथमिकता र खानेपानीलाई प्राथमिकता जोड दिएका छौँ। हामीले झन्झनै अब शिक्षाको हिसाबले हेर्ने हो भने झन्झनै धुनीबेसी नगरपालिकामा अहिलेको दिनमा पनि पढ्न आउनलाई करिब करिब 6 घन्टा हिँडेर मावि स्कुलसम्म आइपुग्नुपर्ने ठाउँ पनि छ हाम्रो, जुन ठाउँमा मावि स्कुल पर्छ अहिले त्यो ठाउँमा ल्याउनलाई त्यो ठाउँका जस्तै तोपलाङ, गुर्दुङ, लिखु, धुसेनी, मजुवाका 8 कक्षाभन्दा माथि 7 कक्षा 8 कक्षाभन्दा तल आधारभूत छ, 9 र 10 पढ्नेको लागि चाहिँ हामीले आवाससहित सबै नगरपालिकाले खर्च गरेर लुगा किताबदेखि सब व्यवस्थापन गरेर हामीले आफै आवासीय बनाएर राखेका छौँ। त्यसमा अपाङ्गता भएकालाई पनि कोही बस्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने उहाँलाई पनि राख्ने व्यवस्था मिलाएका छौँ। र कतिपय कामहरू जस्तो त्यसमा कोही अब एकजोड लुगा किन्न नसकेको हिसाबले, कापी किन्न नसकेको हिसाबले, किताब किन्न नसकेको हिसाबले कोही रोकिनु भएको छ भने त्यस्तालाई पनि हामीले राख्ने गरी व्यवस्थापन हामीले गर्दै आएका छौँ शिक्षाको क्षेत्रमा। रह्यो खानेपानी, झन्डै झन्डै अहिले हाम्रो आँकडामा म उपप्रमुख भइसकेपछि एक घर एक धारा खानेपानीमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी अघि बढेको हुँदा 7000 घरधुरीमा झन्झन्नै हाम्रो आँकडामा अहिले 6100 घरधुरीमा एक घर एक धारा पनि भइसकेको र वडा नम्बर 3 मा त पूर्ण एक घर एक धारा नै अब घोषणै भइसकेको, घोषणा गर्न बाँकी तर सम्पन्न भएको छ। अब योजनाको हकमा हामीले कुलो प्राथमिकता दिएका छौँ, खानेपानी प्रमुख रूपमा दिएका छौँ। जो तत्काल खुवाउनुपर्छ भने अहिलेको दिनमा पनि हामी खानेपानी पहिलो प्राथमिकतामा राखेका छौँ। झन् झन् हामीले 4 घन्टा बोकेर आउनुपर्ने, 5 घन्टा एक गाडी पानी ल्याउनु पर्ने ठाउँबाट पानी बोक्नुपर्ने ठाउँमा बिहान सबैले उठेर गएर खाना खाने बेलासम्म आइपुग्दाखेरिमा एक गाडी पानी मात्रै आइपुग्ने ठाउँ पनि छ, जस्तो तोब्लाङ, लिखु, गुर्दुङ जुन ठाउँमा पानी थिएन। अहिले त्यसलाई हामीले चाहिँ यो ट्याङ्की बनाएर यसलाई पम्पले तानेर 3 ठाउँमा तानेपछि मात्रै घरमा पुग्ने गरी चाहिँ पाइप बाँड्ने गरी चाहिँ हामीले व्यवस्थापन गर्दै आएका छौँ। र यतापट्टि जीवनपुरतिर चाहिँ हामीले सबै जुन जुन ठाउँमा पानीको अभाव छ त्यो ठाउँमा चाहिँ बोरिङ खनेका छौँ। बोरिङमा चलेका मोटरहरू चल्यो भने त्यसलाई प्राथमिक रूपमा आज भन्यो भनेदेखि त्यो काम चाहिँ तत्कालै काम चाहिँ सुरु गर्ने, 24 घन्टाभित्रमा चाहिँ काम सुरु गरिहाल्ने गरी चाहिँ त्यो एउटा त्यसको व्यवस्थापन गर्दै आएका छौँ। र सडक अहिले धुनीबेसी नगरपालिकामा 4वटा हाइवे झन्डै पर्छ। सीतापाइलाबाट आउने माथिको यो छत्र देउराली हुँदै अहिले जीवनपुरबाट तल गल्छी निक्लिने बाटो एउटा, एउटा धार्के सीतापाइला हुने बाटो, दोस्रो नागढुङ्गा नौबिसे हुँदै तल जाने बाटो एउटा बाइरोड छ। चारवटा बाटोमा अहिले धुनीबेसी नगरपालिकामा चारवटा बाटोमा जान पर्ने पिचै पिच जान सक्ने गरी झन् झन्डै हामीले सबैमा चाहिँ हामीले पिचै गरेर जोडिने गरी बनाइसकेका छौँ, सबै ठाउँमा छैन। र अहिले हामी धुनीबेसी नगरपालिका एउटा गुरु योजना बनाएको छ, त्यसमा चाहिँ 218वटा बाटाहरू छन्। अहिले नयाँ ट्र्याक खन्ने काम चाहिँ हामीले बन्द गरेका छौँ। 218वटा बाटाहरू चाहिँ अब मर्मत सम्भार गरेर चल्ने हालतमा चलाइरहेका पनि छौँ। त्यसमा धेरैजसो बाटोमा अब गाडी जान त सबै ठाउँ सक्ने नै भइहाले र अप्ठ्यारा मोडहरूमा जस्तो अब गुरु योजना अन्तर्गत अब जस्तो अब यो हाम्रो नागढुङ्गाबाट महेशमाट हुँदै जाने बाटो एउटा, पिपलबोट हुँदै महेशमाट जाने बाटो एउटा, एउटा झ्याप्ले खोला नगर केन्द्र हुँदै जुगडी बान्टा जाने बाटो, जुन ठाउँमा अहिले सङ्घीय सरकारले पिपलको मोड हुँदै महेशमाट जाने बाटोलाई 50 लाख रुपियाँ समानुपातिकमा सम्पूर्णमा र यो झ्याप्ले खोला हुँदै नगर केन्द्र जोड्दै उहाँ धार्के बानेटा जाने बाटोमा 1 करोड 8 लाख रुपियाँ परेको छ। अब त्यसले यो पैसाले नपुगेमा धुनीबेसी नगरपालिकाले पनि आफ्नो पैसा लगाएर नगर केन्द्रसम्म पिच अहिले यो कार्य यो अहिलेको अवधिमा पुरा गर्ने गरी हामी अघि बढेका छौँ। र स्कुलको हकमा धुनीबेसी नगरपालिकामा 10वटा मावि स्कुलहरू छन् अहिले सञ्चालनमा, 8वटा आधारभूत आबी स्कुलहरू छ। जम्मा टोटल पहिला 35 थियो, अहिले हामीले चाहिँ साइज डाउन गरेर चाहिँ 30वटामा झारेका छौँ। अब यसमा प्राइभेट बोर्डिङ स्कुल पनि धुनीबेसी नगरपालिकामा 5वटा छन्। अब प्राइभेट स्कुलहरूसँग कम्पिटिसन गर्नको निमित्त धुनीबेसी नगरपालिकाले विषयका शिक्षकहरू चाहिँ अहिले हामीले 23जना शिक्षामा राखेका छौँ र डाइन्स गर्दाखेरि पनि निक्लेको विद्या सरहरूलाई पनि अब पहिला 27सम्म पुगेको थियो, अहिले घट्दै 23मा आएको छ। फेरि कहिले बढ्ने कहिले घट्ने पनि भइरहेको छ। र शिक्षामा हामीले प्रमुख रूपमा दिएका छौँ आवासीय शैक्षिक सुविधा र त्रिकुटेश्वरी आबी माध्यमिक आबीलाई हामीले त्रिकुटेश्वरी माध्यमिक विद्यालय 9-12 सञ्चालन गर्ने र त्यसमा चाहिँ सँगसँगै सिप पनि सिकाउने, रोजगार पनि बनाउने र पढ्ने पनि सक्ने गरी वातावरणमा चाहिँ हामीले शेषकान्त फाउन्डेसनसँग एमओयु गरेर हामीले धुनीबेसी नगरपालिकाले अहिले त्रिकुटेश्वरी आबीलाई चाहिँ स्वरोजगारमूलक बनाउने र सँगसँगै इलेक्ट्रिकल, कार्पेन्टर र बिजुलीका चिमहरू चाहिँ यहीँ ल्याएर फिट गरेर चाहिँ ट्रेनिङ दिने गरी हामी चाहिँ हाम्रै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जुन त्यो सेफ बत्ती हुन्छ, जुन सेतो बत्ती हुन्छ, त्यो बत्ती चाहिँ त्यहीँ फिट गरेर चाहिँ अस्ति हामी उद्घाटन पनि गऱ्यौँ। र सँगसँगै के पनि जोडेको छ भने हाइड्रो पावर अत्यावश्यक रूपमा खुलिरहेको छ। हाइड्रो पावरमा इलेक्ट्रिसियन चाहिने हुनाले इलेक्ट्रिसियन इन्जिनियर पनि हामीले चाहिँ त्यो पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने सिकाउने र सिकाउने पनि काम गरिरहेका छौँ। र कोहीहरू पढ्न आउनुहुन्छ भने उहाँलाई आवासीयसहित 50 जनासम्म त्यहाँभित्र होस्टेलमै राखेर पढाएर सिकाउने गरी चाहिँ राखेको छ। र धुनीबेसी नगरपालिकाको हकमा चाहिँ त्यसको व्यवस्थापन लाग्ने खर्च चाहिँ नगरपालिकाले आवश्यक रूपमा चाहिँ बसेर कोही सिक्न चाहन्छ भनेदेखि खर्च पनि हामीले त्यसको व्यवस्थापन खर्च जति लाग्छ त्यो चाहिँ नगरपालिकाले गर्दै आएको कुरो यहाँहरूको माझ राख्न चाहन्छु। र अब अहिले झन् अहिले हामीले काठमाडौँको ल्यान्डफिल साइटसँग हाम्रो धुनीबेसी नगरपालिकाको एक नम्बरमा कुलोलियामा चाहिँ ल्यान्डफिल साइट छ, जुन काठमाडौँको 22-23वटा नगरपालिकाको फोहोर अहिले आएर त्यहाँ थुप्रिरहेको छ र त्यो क्षेत्रले चाहिँ अलिकति प्रभाव पारिरहेको छ हामीलाई। जस्तो कोल्पु खोलामा त्यसको त्यो फोहोरबाट निक्लिएको लिचडहरू जस्तो त्यो खोलामा निक्लिने, खोलाबाट निक्लिएर खोला खोलै बगेर जाँदाखेरिमा चाहिँ त्यो जुन हाम्रो कोल्पु टारसम्मको जुन कोल्पु खोलाले लाग्ने जति जो खेतहरू छन् त्यो चाहिँ धानहरू घौसिने र ठुलो बोट हुने तर धान नफल्ने र हाम्रो किसानहरूको हकमा चाहिँ किसानहरू त्यो पानीमा चाहिँ खुट्टा पऱ्यो भने चिलाउने, चिलाउँदै गएर त्यस घाउ चाहिँ घाउ भएर गएर क्यान्सर हुने पनि बढ्दै गएको छ। र त्यसले गर्दाखेरिमा चाहिँ हामी त्यसमा चाहिँ स्वास्थ्यमा पनि प्रमुख रूपमा अलिकति संवेदनशील पनि भएका छौँ। त्यसलाई महानगरसँग कोअर्डिनेसन पनि गरिरहेको छ। अहिले पालिदेखि धुनीबेसी नगरपालिका 134 का सम्पूर्ण त्यो भेगका जनताहरूलाई चाहिँ उसले स्वास्थ्य बिमा पनि गरिदिएको छ। स्वास्थ्य बिमा चाहिँ नगरपालिकाको हकमा पनि गर्दै गएको छ। सबै प्रक्रिया पुरा भइसकेको छैन। अहिले हामीले पूर्ण रूपमा गर्ने अहिले हामीले चाहिँ योजनामा हामी छौँ। अहिले समग्रमा अब विकास निर्माणको कुरामा जस्तो अब नौबिसबाट तिन दोभान हुँदै तिन छाँगे झरना, त्यो झरनाको प्रमोट गर्नुपर्छ र यसले चाहिँ पर्यटनलाई बढी बढाउँछ भन्ने हिसाबले तोप्लाङको भ्यू टावर, त्यहाँबाट गएर निर्वेश्वर महादेव, सेतीदेवी थान, कालीदेवी थान हुँदै जस्तो पर्यटनको हिसाबले पनि यहाँ सर घुम्दै आउँदाखेरिमा चाहिँ त्यहाँबाट गएपछि एक दिन बस्न मिल्ने र एक दिन दुई दिनको प्याकेज गरेर जुन अहिले शनिबार यता 2 दिन बिदा छ, नगरपालिकाको रमणीय स्थल जति घुम्न मिल्ने हिसाबले चाहिँ हामीले यो पर्यटनलाई पनि अगाडि बढाएका छौँ। र पारिबाट गएपछि अब गोरखनाथ मन्दिर, त्यहाँबाट गएर कोटा कालिका जुन चाहिँ अब यो एकदम छायामा परेको तर गोर्खाबाट लिएर आएको चाहिँ फुलपातीको अघिल्लो दिनमा त्यहाँ पूजा गरेर बिहान बोको काटेर त्यहाँबाट चाहिँ बाजागाजासहित हनुमान ढोकामा भित्राउने गरी चलन पोहोरदेखि सुरु भएको छ। त्यसको व्यवस्थापन पनि गर्दै हामी आएका छौँ। र सबैभन्दा अझ माथि एक नम्बरमा गइसकेपछि हामीसँग अहिले त्यहाँ एउटा झ्याम्पल झरना भयो, त्यसलाई पनि प्रमोट गर्नुपर्छ भनेर त्यसलाई अगाडि बढाएका छौँ। जुन झ्याम्पल झरनामा चाहिँ सर गएर सिनहरू हेर्ने गरी तल बस्ने रोमान्स पनि गर्ने र त्यहाँबाट माथि आइसकेपछि बत्सला देवी मन्दिर जुन चाहिँ काठमाडौँको चाहिँ नेवार समुदायको चाहिँ धेरै जसो मान्छेहरू हिँडेर पहिला पूजा गर्न आउनुहुन्थ्यो अरे त्यहाँ, उहाँहरूको नामबाट चर्चित छ। तर उहाँहरूले आएर त्यसलाई व्यवस्थापन गर्ने र त्यहाँबाट चाहिँ चट्ट निक्लिएर चाहिँ काठमाडौँ चाहिँ जान सक्ने गरी चाहिँ यो पिचै पिचमा सरक्क घुमेर यति आनन्द लिएर जान्छ। पर्यटकीय हिसाबले पनि पर्यटकीय नगरी बन्ने गरी हामी अघि बढेको कुरा यहाँहरूमा राख्न चाहन्छु। र महिलाको हकमा कोही दिदीबहिनीहरू चाहिँ राति अप्ठ्यारो पऱ्यो, घरमा झगडा पऱ्यो, घरबाट निकालिदियो, बास बस्नु परेर पनि सेफ हाउस हामीले व्यवस्थापन गर्दै आएको छ, सेफ हाउस सञ्चालन गरेका छौँ। त्यसमा बस्ने लाग्ने खर्च सबै नगरपालिकाले गर्छ र त्यो उहाँ घरमा परेको समस्याको समाधान भइसकेपछि मात्रै हामी घर पठाउने गरी छलफल गराउने र अगाडि बढ्ने गरी हामी अघि बढेका छौँ। त्यो कार्यान्वयन निरन्तर रूपमा चलिरहेको छ। अर्को धुनीबेसी नगरपालिका वृद्ध विश्राम स्थल भन्ने हामीले बनाएका थियौँ। वृद्ध विश्राम स्थल चाहिँ अहिले नगरपालिकाको वडा नम्बर 2 मा छ, धुनीबेसी नगरपालिकाको, हाम्रो नगरपालिकाको। त्यहाँ चाहिँ अहिले पनि 25 जना बाटो हिँड्ने जुन अब घर थर नभएका, बाटो हिँडेका, बसेका, मागेका, खाएका त्यस्ता मान्छेहरू पनि ल्याएर राख्नुभएको छ। त्यसमा चाहिँ हामीले अहिले यो साल चाहिँ यो आश्रम धुनीबेसी नगरपालिकाको जनताहरूको हकमा कोही मान्छे बस्न सक्नुहुन्छ, घरमा पकाउने खुवाउने मान्छे छैन, एक्लै हुनुहुन्छ, त्यस्तो छ, घरमा बस्ने समस्या छैन अथवा घरबाट निकालिदिएको छ भने वृद्ध वृद्धा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ धुनीबेसी नगरपालिकाले नर्सिङ सेवासहित हामीले चाहिँ त्यसलाई चाहिँ त्यहाँ सञ्चालन गर्ने गरी हामीले यो अहिले व्यवस्थापन गरिदिएका छौँ र त्यहाँ कोही सञ्चालन भइसक्यो।
अहिले सञ्चालन हुँदैछ, भइसक्यो।
र यो मानव आश्रमसँग अहिले एमओयु पनि भएको छ काठमाडौँको मानव आश्रमसँग, र उहाँले चाहिँ 25जना चाहिँ बाहिरबाट मान्छे ल्याएर पनि त्यहाँ उसमा राखिसक्नु भएको छ। बाहिरको जनताको हकमा चाहिँ मानव सेवा आश्रमले एमओयु गरे उनीहरूले उहाँले खर्च गर्नुहुन्छ र धुनीबेसी नगरपालिका जतिजना बस्न चाहनुहुन्छ, जसलाई समस्या परेको छ, जो घरमा स्याहार सुसार गर्ने मान्छे छैन त्यसलाई चाहिँ हप्तामा एकचोटि डाक्टरसहित उहाँहरूलाई बिरामी भएका मान्छेहरूलाई चाहिँ औषधि खुवाउने, टाइम टाइममा औषधि खुवाउने नर्सिङ सेवासहित चाहिँ धुनीबेसी नगरपालिका सञ्चालन गर्दै आएका छौँ। यसलाई पूर्ण रूपमा निरन्तरतामा यो अहिलेको बजेटमा जाने कुरो यहाँहरूको माझमा राख्न चाहन्छु।
यहाँले जुन स्वास्थ्यको कुरा यहाँले थोरै जोड्नुभयो, अहिले अब अस्पताल पनि बनाएको छ, यो चाहिँ सञ्चालन भइसकेको अवस्था हो कि भवनहरू त परिपक्व अवस्थामा बनिसकेको अवस्था छ, के छ?
धुनीबेसी नगरपालिकाको नगर अस्पताल बनाउने भनेर बनिसकेको छ, भवन निर्माण भइसकेको छ र हामी अन्तिम चरणमा नगर अस्पताल सञ्चालन गर्ने प्रक्रियामा पनि गइसकेका छौँ। हामीले सामानहरू चाहिँ किन्ने कुरामा इटिपी गरेर चाहिँ ठेक्कापट्टाद्वारा चाहिँ जुन सामानहरू सबै आइसकेका छन् त्यो चाहिँ चेकचाक गरेर फिट गर्ने काम हुँदैछ र त्यसलाई घोषणा गरिसकेपछि चाहिँ अहिले पनि हामीले हस्पिटल स्वास्थ्य केन्द्र पनि डाक्टर एमबिबिएस डाक्टर सहितको चाहिँ स्वास्थ्य सुविधा दिइरहेको छ र हप्ताको एकचोटि मनमोहन हस्पिटलसँग एमओयु गरेर उहाँको चाहिँ अब विशेषज्ञ डाक्टरसहित टोलीसहित आउनुहुन्छ, उहाँ यहाँ आउनुहुन्छ, उहाँलाई हामी खाना खुवाउँछौँ, उहाँले दिनभरि बिरामी जाँच्नुहुन्छ र हामी उहाँ पुर्याइदिने गरी चाहिँ हामीले व्यवस्थापन गरेको छौँ। झन्डै झन्डै हामीले धुनीबेसी नगरपालिकाको 9वटा वडामा चाहिँ स्वास्थ्य संस्था छ, स्वास्थ्य केन्द्र, तर 3टा केन्द्र चाहिँ हाम्रो चाहिँ अब सुत्केरी महिला दिदीबहिनीहरूलाई सुत्केरी गराउन सहितको चाहिँ यो छत्रे देउराली स्वास्थ्य केन्द्र र जीवनपुर स्वास्थ्य केन्द्र, पुरानो पहिले जीवनपुरको छत्रे देउराली पुरानो गाविसको छत्रे देउराली स्वास्थ्य केन्द्र र नौबिसेको गाविस नौबिसेको चाहिँ नौबिसे स्वास्थ्य केन्द्र र 10 एरियाको चाहिँ हस्पिटल सञ्चालन गर्ने त्यो प्रक्रियामा चाहिँ गइसकेको छ। यो आर्थिक वर्षदेखि हस्पिटल चल्न सुरु हुन्छ भन्ने कुरामा यहाँलाई जानकारी गराउँछु।
अब भर्खरै यहाँहरू न्यायिक सम्मेलनमा रुबी भ्याली, धादिङको रुबी भ्यालीमा पुगेर पनि धेरै कुराहरू दुई दिने सम्मेलन मार्फत धेरै कानुनको कुराहरू पनि सिक्नुभयो। न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ तपाईँ, नगरपालिकाको न्यायाधीशकै रूपमा हुनुहुन्छ। धुनीबेसी नगरपालिकामा यस आर्थिक वर्षमा कति जति मुद्दाहरू आइपरे, कति फर्चुट गर्नुभयो, के छ मुद्दाको अवस्था, के छ?
धुनीबेसी नगरपालिकामा म उपप्रमुख भइसकेपछि कार्यपालिकाको बैठकमा वडा सचिवहरूसँग सल्लाह गरेर वडामा परेका समस्याहरूको पहिचान वडाबाटै हुन्छ। वडामा न्यायिक समिति सचिव संयोजक रहने गरी चाहिँ व्यवस्था छ र त्यहीँ छलफल पहिलो चरणमा गराउने, छलफल गर्दाखेरिमा छलफलबाट समस्या समाधान भएन भने प्रतिवेदनसहित नगरपालिकामा पठाउने एउटा मोटामोटी सहमति भएको थियो। त्यही अनुसारले हामी अगाडि बढ्यौँ र कोही कोही वडामा जान नचाहने छन् भने नगरले नलिने भन्ने छैन, त्यो पनि हामी लिन्छौँ, दर्ता गर्छौँ। तर प्रक्रियागत रूपमा चाहिँ एकचोटि त्यहाँ छलफल चाहिँ वडामा गराउन पायो भने छोटो नजिकको सरकार, स्थानीय सरकार, स्थानीय सरकारको नजिकको सरकार भनेको वडा नै हो। वडामा छलफल गर्दाखेरिमा सहज तरिकाले टुङ्गियो भने टुङ्ग्यो, नटुङ्गिँदाखेरि प्रतिवेदनसहित नगरमा आउने भन्ने हिसाबले चाहिँ हामी एउटा निर्णय गरेका थियौँ। सोही अनुसार धुनीबेसी नगरपालिकाको 82-83 चाहिँ हाम्रो 18वटा न्यायिक समितिमा मुद्दा पऱ्यो। त्यसमध्येमा 9वटा मिलापत्र भयो, 2टा मुद्दा हामीले फैसला गऱ्यौँ, फैसलै गर्नु पऱ्यो जुन अब नचाहे पनि भयो र त्यसमध्येमा एउटा चाहिँ अदालतमा पनि दर्ता भयो, तर दर्तामा हामीले जे फैसला गरेको थियो अदालतबाट त्यही निर्णय भयो। र अब हामीसँग 3टा, त्यसमध्येमा हामीले प्रक्रियागत रूपमा 4वटा छ जुन हामी अब पर्सि भोलि बुधबारै हाम्रो न्यायिक समितिमा छलफल हुनेछ र तामेलीमा 3टा गइसकेका हुनाले अब हामी 4वटाको प्रोसेसमा छौँ। अरू न्यायिक समितिमा अहिलेसम्म सहज वातावरणमा टुङ्गिएको छ, मिलापत्र गर्न सफल भएका छौँ र कोही कोही मुद्दाहरू चाहिँ प्रक्रियागत रूपमा दर्ता नगरे तापनि गाउँ गाउँमा घर घरमा जहाँ सहज हुन्छ त्यही ठाउँमा बसेर धेरै मिलाएका पनि छौँ। त्यो प्रक्रियागत रूपमा चाहिँ त्यसले पनि धेरै अप्ठ्यारो परिहाल्यो उहाँहरूलाई भनेदेखि चाहिँ महिलाको हकमा हुन्छ, बालबालिकाको हकमा हुनसक्छ, कतिपय कुराहरू कति ज्येष्ठ नागरिकको हकमा हुनसक्छ, कतिपय अपाङ्गता भएका हकमा पनि हुनसक्छन्। त्यस्ता कुराहरूमा चाहिँ जहाँ नजिक हुन्छ त्यहीँ समस्याको समाधान पनि गर्ने काम पनि गरेका छौँ। जुन प्रक्रियागत रूपमा आएका छ न्यायिक निरूपण गर्ने काम पनि हामी तयार लागेका पनि छौँ, हामी त्यसमा प्रतिबद्ध पनि छौँ।
अब हामी लगभग अन्त्यमा छौँ। नयाँ आर्थिक वर्षको लागि बजेट बनाउने योजना पनि के योजनाहरू बनाउने बेला पनि हो यो। यस आर्थिक वर्षहरूमा वा गत वर्षहरूको तुलनामा यहाँले यो राजस्व कतिको उठिरहेछ, यो अब राजस्व अनुसार अनुमानित बजेटहरू बनाउनु छ यहाँहरूले, यो बनेको बजेटहरू अब भुक्तानी हुन कतिको पछि सहज असहज कस्तो महसुस गर्नुभएको छ, अब यसपालिको नयाँ बजेटमा चाहिँ केलाई प्राथमिकता दिएर बढी काम गर्ने योजना हुनुहुन्छ तपाईँ? हुन त यो अन्तिम वर्ष भनेर कतिपयले चुनाव केन्द्रित बजेट पनि बनाउलाउन् भन्ने कतिपय नागरिकहरूको कुरा पनि छ, के भन्न चाहनुहुन्छ तपाईँ?
यो बजेट 83-84 को बजेट आउँदैछ। हामी 10 गते हामी लिएर आउँछौँ नि, हामी निर्णय पनि भइसकेको छ। हामीले पहिलो काम जबसम्म स्वस्थ मान्छे हुँदैन त्यो मान्छे चाहिँ शिक्षित हुँदैनन्, पढ्न सक्दैनन्, त्यसले गर्दा स्वास्थ्यमा प्रमुख रूपमा हामीले लिएका छौँ। दोस्रोमा शिक्षामा लिएका छौँ, तेस्रो खानेपानी लिएका छौँ र चौथोमा गइसकेपछि पूर्वाधारमा चाहिँ त्यसभन्दा पछि हामीले जोड गरेका छौँ। धुनीबेसी नगरपालिकाले स्वास्थ्यको हकमा धुनीबेसी नगरपालिकाको जुनै कुनाबाट काठमाडौँको जुन हस्पिटलमा लग्यो भने पनि 1000मा हामी लिएर जान्छौँ। जस्तो नेपाल सरकारबाट मान्यता प्राप्त क्यान्सर, मृगौला पीडितहरू जुन स्पाइनल सेन्स कर्डको जुन रोग लागेका र हार्टको प्रब्लम भएका जुन मान्छेहरू छन् त्यो मान्छेहरू चाहिँ हामीले नगरपालिकाबाट लगेको एम्बुलेन्सले पैसा लिँदैन। जस्तो नेपाल सरकारले नेपालको संविधानले ज्येष्ठ नागरिक जसले घोषणा गरेको छ उहाँलाई यहाँ जहाँबाट जुन हस्पिटल लगे पनि हामी लाने ल्याउने गर्छौँ, हामी पैसा एम्बुलेन्स पैसा लिँदैनौँ र बाहिरको हकमा हामी 1000 रुपियाँ लिएर हामीले एम्बुलेन्स चाहिँ सञ्चालन गर्दै आएका छौँ। अब त्यसलाई पनि प्राथमिकता राख्नै पर्ने स्वास्थ्यको हकमा पनि। दोस्रो अब हाम्रो गाउँ डाँडा काँडा छ, यसमा हाम्रो धुनीबेसी नगरपालिका उद्योग मैत्री पनि बनाउने भनेका छौँ। उद्योगको पनि बढ्दै गएको छ, काठमाडौँबाट नजिक त्यहाँबाट निक्लिएर आएको झन् झनै अहिले दर्ता त इँटा भट्टा 34वटा थियो, अहिले सञ्चालन 11वटा छ। अब केही सञ्चालन प्रक्रियामा आउँछ भन्ने कुरा आइरहेको छ। त्योभन्दा बाहेक पनि सिमेन्ट फ्याक्ट्री पनि छ हामी कहाँ, फर्म फ्याक्ट्री छ, औषधि फ्याक्ट्रीहरू छन् र यो अस्ति नै अब त्यसमा हामीले त्यसलाई व्यवस्थापन गर्दै उद्योग मैत्री भएको हुनाले हामी दमकल पनि नगरपालिकाको हामी व्यवस्थापन सञ्चालन गर्दै आएका छौँ। हाम्रो नगरपालिकाको दमकल पनि छ। हामीले छत्र देउराली पुरानो स्वास्थ्य केन्द्रलाई एउटा एम्बुलेन्स दिएका छौँ, त्यहाँबाट छत्र देउरालीको बोक्छ। जीवनपुर स्वास्थ्य चौकीबाट लिएर जाने जीवनपुरमै छ एउटा, र नौबिसेको बोक्ने एउटा छुट्टै छ। त्यो बाहेक हस्पिटलमा को मात्रै बिरामी जो मान्छे हस्पिटलमा आएको हुन्छ त्यो इमर्जेन्सी परेर हस्पिटल लिएर जानु पऱ्यो भने हस्पिटलको बिरामीले चाहिँ हस्पिटलबाट लाने गरी चाहिँ व्यवस्था मिलाएका छौँ। यो अन्तिम बजेट हो, अब आउने हामीले लिएर आउने। हामी जनताको सरोकारवालासँग प्रमुख रूपमा चाहिँ स्वास्थ्य, शिक्षा, खानेपानी प्रमुख रूपमा लिएर बजेट विनियोजन गर्छौँ। त्यसपछि हामी पूर्वाधारमा जाने हाम्रो मोटामोटी सल्लाह त्यो अनुसार पनि भएको छ। त्यही अनुसार पनि बजेटको सिलिङ पनि वडामा जान्छ। यो भोलिको मिटिङमा पर्सि मिटिङ कार्यपालिकाको बैठक छ 5 गते, 4 गते, 8 4 गते पर्सि मिटिङ छ, कार्यपालिका बैठक बस्ने कुरा भइरहेको छ। त्यसमा हामी वडालाई सिलिङ दिन्छौँ। उहाँले 7 गतेसम्म सिलिङ हामीलाई यो काम गर्ने भन्नुहुन्छ। अहिले चाहिँ गाउँ गाउँमा गएर टोल टोलमा गएर चाहिँ जुन सूचना निकाल्ने आज यति बजीदेखि यति बजीसम्म यो टोलमा छलफल हुने, त्यहाँको विकास निर्माण गर्नुपर्ने कामहरू के के छन्, स्वास्थ्यमा गरिदिनु पर्ने के छ भन्ने हिसाबले चाहिँ सबै 9 वडामा चाहिँ वडाको हिसाबले हामीले चाहिँ त्यो अहिले चाहिँ टोल टोलमा जाने गरी चाहिँ निर्देशन दिएका छौँ। वडाले त्यो अनुसारको चाहिँ उहाँहरूले नगरी नहुने कामको आधारमा खानेपानी, स्वास्थ्य, शिक्षा, पूर्वाधारमा चाहिँ के के नगरी नहुने सिँचाइ, कुलो, नहर चाहिँ छ, त्यसलाई चाहिँ हामी यो उहाँको टिपोट लिने गरी चाहिँ गाउँ गाउँमा चाहिँ समस्याहरूको चाहिँ पहिचान गर्नको निम्ति चाहिँ हामीले अहिले वडालाई चाहिँ निर्देशन दिएका छौँ। त्यही अनुसार छलफल गराइरहनु भएको छ।
अब अन्त्यमा अब यस वर्ष कर्मचारीहरूको तलब पनि वृद्धि भएको अवस्था छ। अब एकमुष्ट आएको बजेटबाट नै हो कर्मचारी तलबदेखि सबै मिलाउनु पर्ने। आम नागरिकको नजरले हेर्ने हो भने यत्रो करोडौँ बजेट आउँछ, केमा खर्च गर्छ भन्ने पनि उहाँहरूको एउटा चासो रहन सक्छ। अन्तिममा यहाँले कुन रूपमा बुझाउनुहुन्छ? अब जनताको माग त धेरै होला, झन् अब बजेट पनि कम त कर्मचारीको तलब वृद्धिले गर्दाखेरि धेरै काम गर्न नसकिने हो कि भन्ने पनि कुरा छ। अन्त्यमा नागरिकले थोरै सुझाव सन्देशको रूपमा दिन सक्नुहुन्छ।
अब हामीले जुन नागरिकको सुनाइ गर्ने कुरा, नागरिकसँग लिने कुरा एउटा बाटो हो। वडा ल्याएपछि सम्बोधन गर्ने कुरा वडाले गर्छ, नगरेको कुरा हामी गर्ने भइहाल्यौँ बजेटको हकमा। दोस्रो कुरा, जुन हाम्रो नगरी नहुने हकमा त हामीले पहिले सिलिङ हिसाबले अगाडि जाने भइ नै हाल्यो, त्यसमा हामी प्रतिबद्ध छँदैछौँ, गर्नै पर्ने कुरा भयो। जुन हिसाबले सङ्घीय सरकारले बजेट लिएर आएको छ, धुनीबेसी नगरपालिकाको यत्रो योजनामा जम्मा निरन्तर रूपमा चलिरहने जुन पिपलको मोड महेशपाट जाने बाटो छ, 50 लाख परेको छ सम्पूर्णमा, त्यसको 60% पैसा हामीले हाल्नुपर्छ। कमसेकम हाम्रो उद्देश्य 2-3 करोड त्यहाँ हालिदिनु भएको भए बरु हामी अरू रोकेर पनि त्यो पिपलको मोडदेखि तल जानेपछि त्यो वालहरू चाहिँ एउटा पूर्ण गरिदिन पाएदेखि महेशपाट हुँदै डुम्रे चौक जाने र भन्ज्याङ पोखरी जाने बाटो एउटा चाहिँ बर्खा पनि चल्न सक्ने हालतमा बनाउन सक्छौँ भन्ने हाम्रो अपेक्षा त्यो एउटा हुन सकेन। दोस्रो, झ्याप्ले खोला नगर केन्द्र हुँदै धार्के बानियाटार जाने बाटो छ, त्यसमा 1 करोड 8 लाख रुपियाँ सङ्घीय सरकारबाट बजेट परेको छ अहिले सम्पूर्णमा, त्यसमा 60% हामीले हालिदिने हो। त्यसले अब नगर केन्द्र जोड्दाखेरिमा कहाँसम्म आइपुगेला। बानियाटार भनेको झन् झन् 4-5 किलोमिटर छ, झन् त्यहाँबाट यो जम्मै जोड्ने हो भने 9 किलोमिटर बढी छ, झन् झन् 4 किलोमिटर 4.5 किलोमिटर त पक्की बनाइ पनि सकेका छौँ हामीले। भनेपछि यसले पूर्ण त हुँदैन नै। अब बाँकी रह्यो धुनीबेसी नगरपालिकाको धेरै बाटाहरू छन्, अन्त त्यति समेटेको छैन। अब बढेको हिसाबले योभन्दा पहिला 37 करोड चान्चुन पैसा आएको थियो, अहिले 38 करोड चान्चुन आयो भनेपछि बढ तलब मात्रै चढिएको छ। राजस्वले खासै त्यति वृद्धि गरेको पनि छैन हामीलाई दिने गरी। र अब अर्को अब सङ्घले गर्ने काम पनि धुनीबेसी नगरपालिकामा सँगै सरकारले गर्ने दुईवटा योजना परेको छ। एउटा त्यही जुन झ्याप्ले खोला हुँदै जाने बाटोको हकमा फेरि 5 करोड परेको छ, 3 करोड परेको छ। एउटा 3 नम्बरको चाहिँ सिँढै गाउँ हुँदै रियाले चौक जाने बाटोको हकमा 5 करोड परेको छ। भनेपछि सँगै हिसाबले पनि सन्तोषजनक बजेट आएको छैन। कमसेकम धुनीबेसी नगरपालिका समेटेर नगरी नहुने योजनाको हकमा चाहिँ बजेट दिनुपर्ने थियो, एउटा त्यो गर्न सकेन। दोस्रो, जुन सङ्घीय सरकारबाट जुन हामीले माग गरेको 1 2 3 4 5 प्राथमिकता गरेको थियो सोही अनुसार पनि नपरेको, त्यसले गर्दाखेरिमा चाहिँ बजेट विनियोजन गर्ने कुरामा चाहिँ एउटा समस्या छ। दोस्रो, सबैभन्दा पछि सबभन्दा सानो नगरपालिका काठमाडौँ भ्यालीबाट नजिक जोडेको धुनीबेसी नगरपालिका, यहाँ पहाड तराई सबै जोडेको नगरपालिका यो यहीँबाट तोपलाङ गुरुङ हुँदै जाने ठाउँ पनि त्यस्तै विकट पनि छ। यतातिरको ल्यान्डफिल साइट जुन ठाउँमा कोलाहल परिस्थिति मान्छेहरू जनता बस्न नसक्ने अवस्था पनि भएको नगरपालिकामा हाम्रो आय स्रोत हामीले जुन अपेक्षा गरेका थियौँ एउटा चाहिँ ठेक्का लगाउन हामी सकेनौँ, ठेक्का लागेन, ढुङ्गा गिटी बालुवा बेस गाभेलको विभिन्न कारणले गर्दाखेरि लागेन, आफै उठाउनु पर्यो। होइन भनेदेखि अरू जुन हामीले राजस्व परामर्श समितिले जुन हिसाबले हामीले राजस्व प्रक्षेपण गरेका थियौँ त्यो हामी चाहिँ करिब करिब 90% जतिमा चाहिँ हामी उठाउन सफल भएका छौँ भने कोहीमा चाहिँ अब 120% पनि पैसा उठेको कुरा यहाँहरूको माझ राख्न चाहन्छु। र यसले मात्रै धुनीबेसी नगरपालिका सुदृढ नगरपालिका बनाउनको लागि पर्याप्त होइन। अब सङ्घको बजेटको हालत यसो छ, प्रदेशको बजेट पनि आउँदैछ। प्रदेशको बजेटले चाहिँ हामीलाई केही समेट्छ भन्ने कुरा हामी अपेक्षामा छौँ। यसले चाहिँ अब हाम्रो कार्यकालमा चाहिँ धुनीबेसी नगरपालिकामा नगर केन्द्र आउने बाटो पिछे पिच आउन सक्ने र नगरपालिकाको मूलमूल बाटाहरू चाहिँ पिच गरेर चाहिँ पिछे पिच हिँड्न सक्ने बनाउने लक्ष्यका साथ हामी अघि बढेको कुरा यहाँको माझ राख्न चाहन्छु।
हुन्छ, समयलाई धेरै धेरै धन्यवाद छ गुरुज्यू।
अब दिव्य दर्शन टेलिभिजनले जुन धुनीबेसी नगरपालिकामा आएर जुन मेरा आफ्ना विचारहरू जुन गरेका कामहरूको बारेमा राख्ने जुन मौका दिनु यहाँ सम्पूर्ण धन्यवाद पनि दिन चाहन्छु।
दिव्य दर्शन
दिव्य दर्शन, विशेष गरी दिव्य दर्शन टेलिभिजन र
साँचो खबर, साँचो खबर एचडी।
साँचो खबर एचडीलाई का सञ्चालक जो यहाँ आउनुभएको छ यहाँ सम्पूर्णलाई धुनीबेसी हार्दिक स्वागत, पूर्ण धन्यवाद र मेरो विचार राख्न दिएको भए यहाँप्रति आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ दिएको धन्यवाद। नमस्कार।
उर्मेलज्यू, एउटा के जोड्नु पर्यो भन्दाखेरि।
अलिकति।